चारवटा निर्वाचन क्षेत्र रहेको रौतहट जिल्लाको क्षेत्र नम्बर 4 मा 37 जना उम्मेद्वार चुनावी मैदानमा छन्। उम्मेद्वारहरूले कोण सभा र स्थानीय मुद्दामा आधारित प्रतिबद्धता प्रस्तुत गरेर मत माग्ने कामलाई टुङ्गोमा पुर्याउन थालेका छन्। आज निर्वाचनमा औपचारिक रूपमा प्रचार प्रसार गर्ने दिनमा पनि उनीहरूको प्रचार शैली उस्तै छ। नेपाली काङ्ग्रेसका देवप्रसाद तिमल्सिना तेस्रो जित निकाल्ने प्रयासमा छन्। नेकपा एमालेका रामजी शाह, नेपाली कम्युनिस्ट पार्टीका रामकुमार भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल, आम जनता पार्टीका ऋषि धमला, जसपाका राजकुमार दास, जनमत पार्टीका कल्याण पटेल, उज्यालो नेपाल पार्टीका तुलसी गिरी र प्रगतिशील लोकतान्त्रिक पार्टीका सत्यनारायण भगत चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। 2074 र 2079मा लगातार दुई पटक विजयी भएका तिमल्सिनालाई यसपटक जित अनिवार्य जस्तै प्रतिष्ठासँग जोडिएको छ। उहाँले पूर्वाधार निर्माण र गरिबहरूको उत्थानका लागि आफू विजयी विश्वास व्यक्त गर्नुभयो।
गरिबका रेखामुनि भएका जनता र यहाँ चाहिँ पूर्वाधारका कुराहरू, विपन्न परिवारका दलित, जनजाति, आदिवासीहरूका समस्या र यहाँ स्वास्थ्य क्षेत्र, खानेपानीको समस्या विक्रान्त छ। यही गैँटारमा मैले प्रत्येक वर्ष 2 जना 3 जना हैजा लागेर मर्ने अवस्था थियो। अहिले स्वच्छ पानी, मिनरल वाटरभन्दा पनि राम्रो पानी खुवाएको छु यहाँका जनताले।
नेकपा एमालेबाट उम्मेद्वार बनेका रामजी शाहले विगतमा निर्वाचित दलहरूले अपेक्षित विकास नगरेकाले यसपटक मतदाताले आफूलाई विजयी गराउने दावी गरेका छन्। जनताका बीचमा निरन्तर रहेको कारण यसपटक युवा उम्मेद्वार पाउँदा आफ्नो क्षेत्रवासी खुसी भएको दावी उहाँको छ।
अहिलेको माग अनुसार युवा उम्मेदवार उहाँहरूले पाउनु भएको छ, त्यसले एकदम निकै खुसी हुनुभएको छ उहाँहरू। अब जसरी पनि नेकपा एमाले सूर्य छापलाई जिताउनुपर्छ भनेर सबैको माया प्रेम सद्भाव पाइराखेको छु।
2070को दोस्रो संविधान सभा निर्वाचनमा तिमल्सिनालाई पराजित गरेका रामकुमार भट्टराई यसपटक नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। नेकपा माओवादीसँग पार्टी एकता भएपछि भट्टराई जित्नेमा ढुक्क देखिन्छन्। समग्र क्षेत्रवासीको हितमा काम गर्ने अठोटका साथ आएको हुँदा आफू निर्वाचित हुने कुरामा ढुक्क रहेको भट्टराईको दावी छ।
मैले जनतासँग जुन खालको निकटता हुनुपर्थ्यो त्यो चाहिँ भएन, तर म जनताको कामभन्दा बाहिर, जनताको सेवाभन्दा बाहिर छैन, म सेवामै छु। पार्टी काम भनेको जनताको सेवाको लागि बनाइएको पार्टी हो, त्यसै काममै म व्यस्त छु र तल्लीन छु। मेरो कुनै अर्को व्यक्तिगत काम, व्यवसाय केही पनि छैन। म जनताको सेवामा सधैँ पार्टीलाई सेवासँग जोडेर जाने मान्छे हुँ।
आम जनता पार्टीबाट उम्मेद्वार बनेका ऋषि धमलाको मतदाता रिझाउने शैली फरक देखिएको छ। लामो समय पत्रकारिता क्षेत्रमा सक्रिय रहेका धमला यसपटक नयाँ अनुहारका रूपमा राजनीतिमा होमिएका हुन्। धमलाको दावी पनि उस्तै छ। समग्र रौतहटको विकासका लागि मतदाता आफ्नो पक्षमा भएको दावी धमलाको छ।
अब म यो देशको समग्र विकासको एजेन्डा लिएर अगाडि बढ्छु। रौतहटवासीको समस्यालाई समाधान गर्न पहल गर्छु र रौतहटवासी जनताको एउटा सपना छ, समृद्धिशाली सम्पन्न सुशासन विकास र समृद्धिको एउटा नमुनाको जिल्ला बनोस् र यहाँका जनताहरू खुसी रहोस्। यहाँको जनताको चाहना भनेको विकास र समृद्धि नै हो। म त्यो एजेन्डालाई बोकेर जानेछु, गाउँ गाउँमा जानेछु, बस्ती बस्तीमा जानेछु, यहाँका हरेक जनताको समस्यालाई बुझ्नेछु।
पछिल्लो समय देशभरको लहरको आधार मानेर गणेश पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। उनले पुराना अनुहारभन्दा नयाँ नेतृत्व आवश्यक रहेको भन्दै मत मागिरहेका छन्। शिक्षा, स्वास्थ्य लगायत नागरिकका आधारभूत आवश्यकताहरू पूरा गर्ने प्रतिबद्धता पौडेलको छ।
यो साक्षरतालाई म 5 वर्ष पछाडि चाहिँ म आज सबैको अगाडि एउटा बाचा पनि गर्छु कि त्यो स्तरलाई म धेरै माथि गर्ने गरेर टोल टोलमा, गाउँ गाउँमा अब म एउटा सांसदको हिसाबले गर्न सक्ने भूमिका आफ्नो ठाउँमा रहला, तर त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ एउटा सशक्तिकरण गर्ने त्यस्तो खालको चाहिँ कुराहरूको अभियान अगाडि बढाउने र सबैलाई शिक्षामा पहुँच बनाएर एउटा शिक्षित अथवा साक्षर जिल्लाको रूपमा चाहिँ यो जिल्लालाई बनाउनुपर्छ। त्यो अभियान मेरो पहिलो रहन्छ।
रौतहट क्षेत्र नम्बर 4 मा यतिबेला सबैको नजर छ। आम आदमी पार्टीका उम्मेद्वार बनेका पूर्व सञ्चारकर्मी ऋषि धमलाको चुनावी प्रचार शैलीका कारण पनि अझै चर्चामा रहेको यो क्षेत्रमा काङ्ग्रेसले ह्याट्रिक गर्छ कि उसको विरासत भत्काउन अन्य उम्मेद्वार सफल हुन्छन्, यसको छिनोफानोका लागि फागुन 21 नै कुर्नुपर्नेछ। इमेज समाचारका लागि रौतहटबाट सञ्जय कार्कीको रिपोर्ट।